अरू अरू बजेट काटेर हामी जुन छ यो अर्ग्यानिक मल बनाउने तरिका, अर्ग्यानिक खेती कसरी गरिन्छ, अर्ग्यानिक खेतीबाट हुने फाइदाहरू, अर्ग्यानिक खेतीबाट हुने नोक्सानहरू सम्पूर्ण तपाईहरुलाई जुन छ हाम्रो विशेषज्ञ जुन छ केदार पोखरेलज्यूले बताउनु हुनेछ र त्यसमा प्र्याक्टिकल पनि गराउनु हुनेछ। मलाई लाग्छ अर्ग्यानिक खेती भनेको धेरै हामी सबैजनालाई लगभग थाहै छ अर्ग्यानिक खेतीबाट हुने फाइदाहरू। हामी जुन अहिलेको अवस्थामा हाम्रो प्रत्येक दिन देवानगञ्ज गाउँपालिकामा 1 देखि 2 जना क्यान्सर पीडित आएर दर्ता गराउँछ, किडनीको समस्या लिएर आएर दर्ता गराउँछ, हार्टको समस्या लिएर आउँछ। मतलब भनौँ नि, मतलब मान्छेको एउटा जिउजानको सुरक्षा नहुने गरी जुन छ यो जुन हाम्रो यो रासायनिक मल, कीटनाशक औषधि प्रयोग गरेर जुन हामीले बिमारीलाई निम्त्याउँदैछौँ, हाम्रो घरमा बिमारी आउँदैछ, हामीले जुन छ उपचार गराउँदा गराउँदै जति एउटा कुरो भन्नुहोस् तपाईँहरू, 50 मनको कट्ठा आलु उत्पादन गर्नुहुन्छ, 40 मनको कट्ठा उत्पादन गर्नुहुन्छ आलु, एक दिनमा जुन छ एक कट्ठामा 3 मन जुन छ भण्डा निकालेर बेच्नु, त्यस्तो अवस्था हुने कारण के त? जति हामी लगत लगाएर खेती गर्छौँ, त्यसबाट उत्पादन गर्छौँ, त्यो जुन छ लागत काटेर कुनै मतलब बराबर हुन्छ सबै, त्यसैमा खर्चमा यति खर्च बढिसक्यो जहाँ हामी जुन छ 2 किलो कट्ठा यो मल, रासायनिक मल सुरु सुरुमा प्रयोग गरेको अवस्था थियो। लगभग 30 वर्ष अगाडि म पनि जुन छ सुरुमा हाम्रो जेठीहरू आएर हाम्रो किसानहरू दाजुभाइहरू पहिला पहिला त हामी हाम्रो बुवा आमा, हाम्रो हजुरबुवाहरू जुन छ अर्ग्यानिकबाटै खेती गर्थे, त्यो कुरो हामी सबैलाई थाहा छ। र त्यसबाट मलाई अहिले पनि तपाईँहरू अर्ग्यानिकबाट खेती एकदम क्लियरली जुन छ अर्ग्यानिकबाट भन्टा लगाइदिनुहोस्, त्यहाँ गाई बाँधेर जुन छ 15 दिन छोडिदिनुहोस् र बाँध्नुहोस्, अनि त्यसमा जुन छ भन्टा लगाइदिनुहोस्, त्यो जुन छ एक कट्ठामा जुन छ तपाईँको 3 मन 4 मन 5 मन कट्ठाको अहिले 3 दिनमा उसलाई उत्पादन गर्न सकिन्छ। त्यसमा जुन छ लाग्ने खर्च एकदम नगण्य मात्रामा हुन्छ। तर अहिलेको अवस्थामा हामी कडाभन्दा कडा के भन्छ कीटनाशक त्यही भन्टामा हाल्छौँ। अर्ग्यानिक मल यो नहालिकन त्यो रासायनिक मल हालेको कारणले हामीले जुन रासायनिक मल हालेर त्यो कीटनाशक औषधि छर्केर जुन उत्पादन गर्छौँ, एउटा त सबभन्दा बढी लागत हाम्रो त्यसमा लाग्छ। यो कुरो विचार गर्नुपर्ने नै छ। धेरै लागत लगाएर हामी उत्पादन गर्छौँ। अर्को कुरो त्यो जुन रासायनिक मल र कीटनाशक औषधि छर्केर जुन हामी जुन छ उत्पादन गर्छौँ, भन्टा त्यो के भन्छ टमाटर, हामी त्यो काँक्रा, जुन कि काँक्रा प्रतिदिन जुन छ हामी तोड्न सक्छौँ, उत्पादन गरेर तरकारी काँक्रा तयार पारेर आजै तोडेन भने त्यो रातो भएर जुन छ बिग्रिएर जान्छ, हो कि होइन? आज म दबाई त्यो कीटनाशक औषधि छर्केपछि भोलि त्यो काँक्रालाई तोडेर हामीलाई बजार पुर्याउनु पर्छ, बजार पुर्याएन भने त्यो काँक्रा खतम, बेकाम हुन्छ। म पनि कृषकै हो, हो कि होइन भन्नुहोस् त?
यस।
त्यसकारण जुन छ त्यो काँक्रा हामी तोडेर कसलाई दिन्छौँ? आफ्नै दाजुभाइलाई जुन छ बेच्छौँ हामी, हो कि होइन? त्यो काँक्रा, त्यो भन्टा, त्यो जुन छ हरेक सागसब्जी उत्पादन गरेर हामी आफ्नै दाजुभाइलाई वितरण गर्छौँ। यो हामी घरबाट जुन छ यो हाम्रो भट्टी चोकमा बजारमा ल्याउँछौँ र भट्टी चोकको बजारबाट विराटनगरको व्यापारी आउँछ, धनकुटाको आउँछ, धरानको आउँछ, काठमाडौँको आउँछ, किनेर हाम्रो लाग्छ। त्यो को लग्यो त्यो सब्जी? को हाम्रै दाजुभाइ खायो नि त। र त्यसमा विषै विष भएको जुन छ त्यो तरकारी हुन्छ र त्यो खाएपछि त्यसबाट क्यान्सर हुन्छ, त्यसबाट किडनी फेलुअर हुन्छ, त्यसबाट लिभरको समस्या हुन्छ, त्यसबाट हार्टको समस्या हुन्छ। त्यो कुरो हामी जुन छ बुझ्नै सकेको छैन। मुख्य कारण त्यही हो, हामीलाई बिरामी हुने कारण मुख्य कारणै त्यही हो। हामी उता त त्यो मतलब हामी हेर्दिन, त्यो हाम्रो दाजुभाइ बिरामी भइराखेको छ हामी के हाम्रै कारणले। अर्को कुरो, हामीले जुन दबाई त्यो कीटनाशक औषधि छर्छौँ बालीमा, त्यो सिधा असर हामीलाई हुन्छ। त्यो आज होइन, 2 महिना 6 महिना 1 वर्षपछि हामी पनि बिरामी हुन्छौँ र हामी जुन छ यो दुनियाँबाट हाम्रो जुन छ लगेर दाह संस्कार हुन्छ। ल सकियो, छोराछोरीले दाह संस्कार गरो अनि भोज भात गरो, खुवायो, के कुरो सकियो, आफ्नो आफ्नो काममा मान्छे लाग्छ। चाहे जो जति ठुलो भए पनि सानो भए पनि गरिब धनीसँग सरोकार हुँदैन। त्यसकारण हामी जुन छ यो धेरै हामी गलत कुरो गरिराखेको छौँ। हाम्रो यो अर्ग्यानिक खेती वास्तवमा हाम्रो नेपाल मात्रै होइन, हाम्रो देवानगञ्ज गाउँपालिका मात्रै होइन, विश्वमा जुन छ यो अर्ग्यानिक खेतीको प्रयोग हुनुपर्छ र हामी जुन छ अर्ग्यानिकतिर लाग्नु नै पर्छ निश्चित रूपले। हाम्रो पूर्वजहरू जुन छ अर्ग्यानिकबाटै जुन छ खेती गरिराखेको थियो। पूर्वजको कुरो छोडिदिउँ, म पनि हेरेको छु। मेरो जुन छ मेरो म जबदेखि मलाई याद छ त्यति बेला म अर्ग्यानिक खेतीबाट जुन अर्ग्यानिक तरिकाले गोबरको मलबाट खेती हुँदै गरेको म पनि हेरेको छु। एक कट्ठामा जुन छ 1 किलो पनि मल हालेको, मलको थाहै थिएन हाम्रो किसान दाजुभाइहरूलाई। तपाईँ जुन छ बुवालाई सोध्नुहोस्, हजुरबुवालाई सोध्नुहोस्, मल के हो भनेर थाहा थिएन। तर हाम्रै यो नेपाल सरकारले मल भनेको धेरै राम्रो कुरो हो, कीटनाशक हाल्नुपर्छ भनेर सिकाउने यही हाम्रो नेपाल सरकारको कारणले त्यो जेटियालाई खटाएर गाउँ गाउँमा प्रत्येक गाविसमा एउटा जेटियालाई दिएर जुन छ हामी लाई सिकाएर अहिले जुन छ यस्तो जुन छ विकृति मतलब विकराल अवस्थामा हामी पुर्याएको छ। र अब त्यही नेपाल सरकारले भन्दैछ कि अब यो जुन छ कीटनाशक औषधि नछरौँ, रासायनिक मल उपयोग कम गरौँ, बिस्तारै एकैचोटि त अब जग्गा बिग्रिसकेको अवस्था छ, एकैचोटि जुन छ छोडिदिनुहुन्छ भने उत्पादन धेरै घटेर जान्छ। त्यसकारण बिस्तारै जहाँ मलाई लाग्छ एउटा किसान हाम्रो देवानगञ्ज गाउँपालिकाको एक कट्ठामा एक बोरासम्म डिएपी हाल्छ आलु खेतीमा, हो कि होइन? एक कट्ठामा तपाईँको भन्टा खेतीमा मलाई लाग्छ एक कट्ठामा जुन छ 3-3 बोरा डिएपी हाल्छ, त्यस्तो अवस्था छ। कीटनाशक औषधि त सधैँ प्रत्येक दिन हाल्ने गरेको छ। म पनि खेती गरेको बेलामा तपाईँको 5 वर्ष 7 वर्ष पहिला मैले खेती छोडेको छु। म पनि खेती गर्दा यस्तै गरिराखेको छु। जुन कुरो म भन्दैछु, म आफै उपयोग गरेको कुरो म भन्दैछु, तपाईँहरूले के गर्नुहुन्छ त्यो कुरोमा म आफै गरिराखेको कुरो म भन्दैछु। त्यसकारण त्यो एकदम गलत कुरो हो। हामीलाई जुन छ रासायनिक मल कीटनाशक औषधि नछर्किकन हाम्रो जुन यो अर्ग्यानिक तरिकाले जुन कीटनाशक औषधि छ कि छैन सर?
छ सर, छ।
छ। हामी हाम्रो जुन सरले ट्रेनिङ दिनुहुन्छ तपाईँहरूलाई डाइरेक्ट तपाईँहरू आफै जुन छ कीटनाशक औषधि उत्पादन गर्न सक्नुहुन्छ। अलिकति मेहनत लाग्छ, त्यसलाई जुन छ उत्पादन गरेर आफ्नो खेतमा आफै छरौँ, आफै जुन छ त्यो अर्ग्यानिक मल तयार पारौँ र आफ्नो खेती गरौँ। मलाई लाग्छ जुन छ यो यत्रो जुन छ विकराल अवस्था छ, हामीहरू मल आउने क्रम विदेशबाट मल नआएको अवस्था छ। अहिले जुन छ तपाईँहरू विश्वयुद्ध हुने अवस्था छ विश्वमा, कहाँ कति बेला के हुन्छ ठेगान छैन, सब थोक बन्द भइहाल्छ हाम्रो। यो कुरो बुझ्नुपर्छ हामीलाई। भोलिको दिनमा हुन सक्छ हाम्रो जुन छ नेपाल इन्डियाको बोर्डर सिल भइहाल्यो, हामीले जुन छ विदेशबाट आउने मल बन्द भइहाल्यो, अनि के गर्ने हामी? हामी यसैमा जानुपर्छ र यो एक नम्बर काम यही हो, अर्ग्यानिक खेती हामी गरौँ, सबै कुरो हाम्रो बिस्तारै ठिक भइहाल्छ। हामी जुन छ सुधारमा जान्छौँ, तर इमान्दारीपूर्वक काम गर्नु पर्यो। हामी बिस्तारै सबै कुरो हाम्रो ठिक हुन्छ, निश्चित रूपले ठिक हुन्छ। हामी जुन छ मल नदिकन पनि खेती हुन्छ, नहुँदैन त्यो कुरो छैन, निश्चित रूपले खेती हुन्छ। जस्तो गोबर छ, गोबरलाई अलिकति गोबरमा जुन छ हाम्रो सरले जुन प्रक्रिया सिकाउनुहुन्छ धेरै मल तयार हुन्छ, त्यसबाट जुन छ उत्पादन राम्रो उत्पादन हुन्छ। म त्यो सदानन्दजीको घरमा गएको थिएँ म गत वर्ष हेर्नको लागि, भिन्डी लगाउनु भएको थियो उहाँले, यति राम्रो भिन्डी थियो त्यो बालुमा कि अब कुरै छोडिदिनुहोस्।
गत वर्षको कुरो हो नि, गत वर्ष म उहाँको खेतमा गएको थिएँ हेर्नको लागि, यति राम्रो भिन्डी थियो कि मतलब त्यो रासायनिक मल र त्योभन्दा पनि राम्रो थियो, यत्रो यत्रो चौडा जुन छ पत्ता थियो भिन्डीको। त त्यसमा लाग्नुपर्छ, गर्नुपर्छ। त्यो यो हेरेर तपाईँहरूलाई यो ट्रेनिङ दिएर मात्रै हुँदैन, त्यसलाई जीवनमा व्यवहारमा उतार्नुपर्छ, आफू लाग्नुपर्छ, लेबरलाई सिकाउनुपर्छ। जस्तो एउटा कुरो हेर्नुहोस् तपाईँहरू, हामी लगभग 25 वर्ष अगाडि हामीलाई आलु खेती गर्ने तरिका थाहा थिएन, त्यो कुरो हो कि होइन? 25 वर्ष अगाडि कतिजनालाई आलु खेती कसरी गर्छ त्यो कुरो थाहा थियो तपाईँहरूलाई? निश्चित रूपले कसैलाई थाहा थिएन। हाम्रो भडहरतिर जुन छ आलु खेतीको यो जुन अहिले हामी खेती गर्दैछौँ त्यसको तरिका जुन छ भडहरतिर आयो, उता पन्जाबतिरबाट कता कताबाट उहाँहरू सिकेर आउनुभयो, उता सुरुवात गरौँ 25 वर्ष अगाडि, अनि हामीहरू गएर उता भडहरबाट सिकेर त्यहाँको लेबरहरूबाट लाई सुरुमा यतातिर ल्याएर हामी जुन छ लेबरहरूलाई सिक्न लगाएर सिकाएर अनि जुन छ अहिले हाम्रो यो जुन सिस्टम आलुको खेती हुँदैछ त्यो सिस्टमबाट आलु खेती हुन थाल्यो। र अहिले जुन छ 10 मनको कट्ठाबाट जुन छ 40 मन 50 मनको कट्ठामा पुगिसक्यो। त्यस्तै जुन छ यो अर्ग्यानिक खेती हामीले सबै लेबर मजदुरलाई सिकाएर सबै काम हामी आफै गर्न सक्दैनौँ। लेबर जुन हिसाबले हामी लेबरमा जसलाई बारम्बार ल्याएर काम गराउँछौँ उहाँलाई जुन छ सिकाउनुपर्छ। तपाईँ यहाँबाट सिकेर जानुभयो, लेबरलाई सिकाउनुहोस्, लेबरलाई जुन छ अगाडि बढाउनुहोस्। उहाँहरू सिकिसकेपछि लेबरले आफै जुन छ गाउँ गाउँमा घर घरमा उहाँहरू आफै सिकाइदिन्छ नि त। तपाईँहरूलाई सिकाउनु पर्दैन। त्यो लेबर त तपाईँको आज तपाईँको घरमा छ, भोलि मेरो घरमा आउँछ, पर्सि उहाँको घरमा जानुहुन्छ, उहाँले सबैलाई सिकाइदिन्छ अर्ग्यानिक खेती गर्न र त्यसबाट धेरै नै फाइदा हुन्छ। हामीलाई मात्रै फाइदा हुँदैन, हाम्रो भविष्यको सन्ततिलाई पनि फाइदा हुन्छ। हाम्रो भविष्यको बालबच्चा जुन छ राम्रो हुन्छ, बिरामी हुँदैन, निको भएर जान्छ हाम्रो। नभए भोलिको आगामी जुन छ हाम्रो जुन छ 25-50 वर्ष अगाडिको जति हाम्रो छोराछोरी नाति नातिनी हुन्छ त्यो सबै बिरामी बिरामी नै हुन्छ। यो कुरो अहिलेदेखि याद राख्नुहोस्, निश्चित रूपले पक्का छ। यसमा कुनै अहिले नै यस्तो अवस्था छ कि हामी जतिजना छौँ सबैलाई कुनै न कुनै बिमारी छ। त्यसको कारण के हो? त त्यही रासायनिक मल र कीटनाशक औषधि, अरू केही छैन। हामी पानी खान्छौँ त्यो पनि जुन छ त्यसमा पनि विषै विष छ। किन विष छ? त्यो हामी दुध खान्छौँ त्यसमा पनि विषै विष छ। यस्तो अवस्था छ हाम्रो देशको, हाम्रो माटोको। हाम्रो माटोमै विष भएपछि माटोबाट उत्पादन भएको हामी जुन चाहिँ जतिजना खान्छ, गाई बस्तु खान्छ अथवा गाई बस्तुकोबाट दुध उत्पादन हुन्छ, त्यो दुध हामी खान्छौँ, त्यो जुन छ विषालु हुन्छ, निश्चित रूपले हुन्छ। त्यसकारण त्यो अर्ग्यानिक खेती गरौँ, आफू सुध्रौँ र अरूलाई सुधारौँ, त्यो नाराको साथ जुन छ हामी सबैजना मिलेर यो कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउनु नै हुन्छ। 4 दिनको कार्यक्रम छ, 4 दिनको कार्यक्रम मात्रै भएर हुँदैन। तपाईँहरू राम्रोसँग यदि हाम्रो सुरेन्द्रजी पनि एउटा ठुलो किसान नै हो र उहाँ जुन छ अर्ग्यानिक मल पनि तयार गर्नुहुन्छ, उहाँलाई पनि थाहा छ। तपाईँहरू तयार गर्नुहोस्, सबै छर छिमेकीलाई वितरण गर्नुहोस्, पैसा लिएर दिनुहोस्। त्यो कीटनाशक जुन औषधि तयार पार्नुहुन्छ त्यो हामी छर छिमेकीलाई सिकाउनुहोस्, उहाँहरूलाई दिनुहोस्। त्यो हिसाबले हुन्छ कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। हामी जुन छ यो हाम्रो कृषि भेटनरी अफिस छ, त्यहाँ पनि हामी जुन चाहिँ एउटा यो उत्पादन गर्ने अर्ग्यानिक मल उत्पादन गर्ने एउटा व्यवस्थापन हामी मिलाउँदैछौँ र तपाईँहरूले राम्रोसँग यसलाई अगाडि बढाउनु सक्नुभयो भने हामी जुन चाहिँ सबैलाई प्रोत्साहन स्वरूप पैसा बजेट जुन छ निश्चित रूपले भरपुर जे जे गर्नुपर्छ हामी कृषिकै लागि हो, कृषककै लागि हो। तपाईँहरूलाई थाहै छ देवानगञ्ज गाउँपालिकामा जुन काम हुँदैछ, म तपाईँहरू पत्ता लगाउनुहोस्, हेर्नुहोस्। त्यो छर छिमेकीको पालिका होइन, पुरा नेपालमा कुनै पालिकाले गरिराखेको छैन। यो कुरो तपाईँहरू बुझ्नुपर्ने अवस्था छ। तपाईँहरू अहिले विद्युतीकरण भइराखेको छ। मङ्सिरदेखि फाल्गुनसम्ममा तपाईँको विद्युतको काम सकेर तपाईँहरूको जिम्मामा म यो विद्युत प्राधिकरणलाई जुन छ उद्घाटन गरेर तपाईँहरूको जिम्मामा लगाउँछु। यो कुरो बुझ्नुहोस् तपाईँहरू।
विद्युत प्राधिकरणलाई हामी जुन छ सबै एकदम पुरा लागेर हिजो दिनभरि जुन छ त्यहाँ विद्युतीकरणको एमडीदेखि लिएर जुन छ मन्त्री सचिव सबैलाई थर्काएर हिजो बल्ल जुन छ मेरो जुन छ यो छुटपुट जुन हाम्रो सातै वडामा जुन पोल बाँकी छ नि त्यसलाई जुन छ स्वीकृत गराएर आएको छु राति 8 बजी। नमस्कार।